अब भरे न्युज 24मा हेरिहाल्नु। म त लाइभ हेरेकोले के उता हेर्नु। चिया खानु, तातो पानी खानु, तातो पानी सबै चिया खाने कि ब्ल्याक पनि ब्ल्याक खाने। चिया 4-5वटा बनाएर ल्याऊ, यहाँ सर हुनुहुन्छ, 5-7वटा छिट्टो कान सुन्दैन, बिस्तारै देखाइदिनु न।
पल्टाउने हुन्छ।
उसले भनेको ठाकुरले मैले भनिसकेको छु 10 गतेसम्म मलाई नो टाइम, 11 गते गर्नु, 11-12 गते पठाइदिन्छु। ए ल ल गुड। त्यस्तो छ, अघि भन्नुभएको थियो मलाई कस्तो भयो भने अब यो ठ्याक्कै पिक पोइन्टमा उसमा पऱ्यो क्या। अब समग्र तयारी भन्नाले अब हाम्रो चाहिँ खास काम चाहिँ अब निर्वाचनभन्दा अगाडि अब मतपेटिका चाहिँ निर्वाचन कार्यालयले दिन्छ। कर्मचारीहरू खटन पटन गर्ने काम अन्तिम चरणमा पुग्यो र आज हामीले मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई अस्ति 1 गतेदेखि तालिममा पठाइसकेका छौँ। अब भोलिदेखि हामीले नियुक्ति दिने, मतपत्र बुझाउने भनेको त्यो त्यसरी चाहिँ 4, 5, 6 गतेबाट कर्मचारीहरू उनीहरू तोकिएको ठाउँमा जाने व्यवस्था मिलाएका छौँ। लगभग अब हामी हजुरको मतपत्र उदेखि लिएर सारा उहाँहरूलाई गर्ने नियुक्ति पत्र सब तयार छ। भोलि 10 बजेदेखि सबै कर्मचारीहरू आउनुहुन्छ, मतलब तोकिएका अलि टाढा टाढाको लागि भोलि राखेका छौँ, जस्तो धौलागिरी, मालिका यस्ता मतलब मालिका यता अन्नपूर्ण त्यस्तोहरूलाई। त्यसरी एवं रूपले 3 दिनमा नियुक्ति दिने गरी हामीले व्यवस्थापन गरेका छौँ। साथीहरू निर्वाचनको दिनभन्दा 3 दिन अगावै चाहिँ निर्वाचन केन्द्रमा पुग्नुपर्ने व्यवस्था भएको हुनाले हामीले त्यो गरेका छौँ र कर्मचारी खटन पटन र यही मतपत्र दिने काम नै हो, त्यसमा हामी पूर्ण तयारी गरेका छौँ।
कति प्रतिशत सकियो होला काम तयारी?
अब पठाउने तयारीको त लगभग हामी हजुरको हामी त निर्वाचन मुख्य निर्वाचन अधिकृत कार्यालय त 100%मा छ। र अर्को कुरा के हो भने त्यस साथसाथै हामीसँग पनि त्यो तालिमको कुरा जोडिएको हुनाले मुख्य निर्वाचन अधिकृतसँग पनि जोडिएको हुनाले निर्वाचन कार्यालयले दिइरहेको छ र निर्वाचन कार्यालयले सम्भवतः भोलि अन्तिम तालिम सकेपछि लगभग हामी पठाउने कुराको हकमा 100%मा छौँ।
समग्र सबै तयारी चाहिँ अन्तिम चरणमा पुगेको छ निर्वाचन।
समग्र सम्पूर्ण कुराहरू अन्तिम चरणमा पुगेको छ। र अब आज फाटोफुट्टा कोही बिरामी भएका अथवा हामी अशक्त भएका, ढाडहरू भएका त्यो फर्मेटमा पछि नआइसकेर प्रमाण लिएर आउनेहरूलाई आजसम्म मिलाउने गरेको थियो। अब आजबाट त्यो पनि हुँदैन। कर्मचारी जो जो खटाएका छौँ उहाँहरू जानुपर्छ निर्वाचनमा र उहाँहरूलाई तोकिदिएको दिन आउनुहुन्छ र हामी पठाउँछौँ। हामी अन्तिम चरणमा छौँ। अथवा अहिलेको निर्वाचनको सन्दर्भमा असाध्यै न्यून हो।
हजुर।
यो उजुरी आचार संहिताका घटनाहरू असाध्यै न्यून भएका छन् छिटपुट बाहेक। र यो किन भयो भनेर जिज्ञासा राख्नु होला हजुरहरूले।
हजुर।
किन भयो भन्दा हामी निरन्तर रूपमा सुरुदेखि यहाँका राजनीतिक दल, सुरक्षा निकाय र सरोकारवालाहरू सबैसँग विभिन्न समय समयमा हामीले चाहिँ सर्वदलीय बैठकहरू गरेका छौँ र त्यस्ता बैठकहरूमा जहिले पनि यहाँका राजनीतिक दलका अथवा दलका नेतृत्वहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो र त्यो प्रतिबद्धता गरे अनुसार त्यसलाई कार्यान्वयन पनि गर्नुभएको हुनाले र हामी गर्नुभएको हुनाले अहिले यहाँ आचार संहिताको घटनाहरू असाध्यै न्यून रूपमा अथवा त्यस्ता उजुरीहरू न्यून रूपमा आएको छ।
के सम्बन्धी परेका छन् बढी उजुरी?
बढी उजुरी त कतिपय अब कार्यक्रममा गयो भन्ने एक दुईवटा फाटोफुट्टो त्यस्तोमा, अनि एक दुईवटा चाहिँ अब कतिपय चाहिँ निर्माण कार्यहरू भयो भन्ने कुराहरू गाउँपालिकाको विषयमा र मोस्टली चाहिँ प्रचारमा गयो अथवा यो कुराहरू प्रयोग गरे, मतलब जानु नहुने कर्मचारीहरू त्यहाँ गए यतातिर लाग्यो भन्ने खालकै छ। कर्मचारीहरूलाई चाहिँ युज गरियो, प्रयोग गरियो भन्ने खालको छ। खास एकदमै सामान्य छ र त्यसलाई हामीले के अरे कतिलाई छानबिन पनि गरेर बोलाएर सम्झाइ बुझाइ पठाएर आइन्दा गर्दिनँ भनेर पठाएको अवस्था पनि छ। र वास्तविक रूपले हाम्रो पनि अरू राजनीतिक दलको साथसाथै हाम्रो अनुगमन, हाम्रो मुख्य निर्वाचन अधिकृतज्यू, प्रमुख जिल्ला अधिकारीज्यूहरू लगायतको टिमले पनि यसलाई विशेष महत्त्व दिएर यसलाई चाहिँ हामी बेला बेलामा निगरानी गर्ने अनि घुमेर आउने, त्यस्ता केही देखियो भने राजनीतिक दलका नेतृत्वहरूसँग बस्ने, छलफल गर्ने, ल हामी गर्छौँ भनेर फेरि त्यसलाई सुधारेर उहाँहरूले र यहाँका जनताहरूले गरेको सहयोगले आचार संहिता उल्लङ्घन सम्बन्धी घटनाहरू असाध्यै न्यून छ लैनचौर जिल्लामा।
र मङ्गला गाउँपालिका र रघुगङ्गा गाउँपालिकामा चाहिँ बाटो विकास निर्माणसँग सम्बन्धित केही उजुरीहरू परेका छन्।
यसरी कलेक्सन ट्रेड युनियनको गुलबस पर्ने भएकोले यसरी
हजुर।
अनि विद्युत प्राधिकरणले पनि चाहिँ त्यो बाटो निर्वाचनलाई
सूचीबाट हटाइदिनुपर्छ, जानकारी भनेर यो नामको हटाउनु पऱ्यो नि त।
त्यस्तो भएर एउटा सूचना हटाउन ट्रेड युनियनको परेको दुईजना हटाएको छ होइन।
खराब किसिमले चाहिँ पोल राख्यो भन्ने खबर आएको छ।
हजुर।
हामीले यस सम्बन्धमा सम्बन्धित गाउँपालिका र कार्यालयहरूलाई हामीले पत्रद्वारा चाहिँ हामीले चाहिँ त्यसलाई खोज्यौँ।
बलराम बानिया सहायक जिल्ला उपाध्यक्ष, अर्को एउटा कार्यालय सहयोगी छ अरे कता त्यो पनि गर्नु पऱ्यो नि त।
खोज्दाखेरि हाम्रो यो चुनाव प्रभावित गर्ने किसिमले होइन कि हाम्रो नियमित वार्षिक कार्यक्रम अनुसार नै कार्यक्रम गऱ्यौँ उहाँले पत्र र कार्यक्रम चाहिँ सम्झौता मिति उहाँले पठाउनु भएको छ।
त्यहाँ हटाएका छन् त्यहाँ अहिले त्यो ट्रेड युनियन पऱ्यो भनेर त्यसलाई यो के हो, यो के हो, यो के हो?
त्यस्तै केही कर्मचारीहरू, शिक्षक कर्मचारीहरूको ड्युटी परेको छ।
पार्वती शर्मा, दीपशिखा मावि पार्वती हाल होइन।
यस सम्बन्धमा हामीले शिक्षा कार्यालयलाई हामीले 24 घन्टाभित्र उहाँहरूले उपस्थित हुनु भनेर हामीले पत्र लेखेअनुसार उहाँ कार्यालयमा आएर चाहिँ उपस्थित भएर आफ्नो स्पष्टीकरण पेश गरेर जानुभएको छ उहाँहरू।
ल यसलाई के गर्ने, ल्याउनु ल्याउनुहोस्। अब कलेक्सन लगभग बन्द गरेको छु मैले। अब तपाईँ होइन त्यो साट्नु पऱ्यो, यसो गर्नु पऱ्यो भने त मैले बन्द गरिदिएको छु।
र उहाँहरूले हामी चाहिँ यो निर्वाचनसँग सम्बन्धित नभइकन हामी चाहिँ यो हिँड्दाखेरि अलिक कुनै समारोहमा भाग लिएको अवस्थामा यस्तो चाहिँ आएको।
तर कोही अब राजीनामा दिएका छन्, मऱ्यौँ भनेर त गरिदिनु पऱ्यो। अब भोलि के गर्ने भने नियुक्तिमा चट्ट यहाँ बस्ने, म यहाँ बस्छु, तपाईँले नाम टिप्ने, पेदरलाई हटाउने, यहाँ ल्याउने, फल्ना नामको भने टक्क काट्ने, त्यहाँ सही गरिदिन्छ, पठाइदिन्छ।
हामी आचार संहिता उल्लङ्घन गर्ने मनसाय होइन भनेर उहाँले स्पष्टीकरण पेश गरेर जानुभएको अवस्था छ।
अब।